कहिले भैँसी बिरामी होला, कहिले गाई बिरामी होला, सबै बिरामी भयो भनेर टेन्सन लिने हो भने तपाईँ हाम्रो जीवनको आयु नै अब कति बाँकी छ होला। अनि सबैको टेन्सन लिँदा लिँदै हाम्रो आयु घट्छ कि बढ्छ भन्नुहोस् त? बोल्नुहोस् न, बोल्नुहोस्। घट्छ, घट्छ। आफ्नो टेन्सन एकातिर छँदैछ, अब बाहिर बाहिरको यस्तो खालको टेन्सन लिँदा हाम्रो भित्रको शरीर रोगसँग लड्ने एउटा जुन हार्मोन्स हुन्छ, भित्र रोगसँग लड्ने जुन तत्त्व हुन्छ, त्यो तत्त्व कमजोर हुँदै जान्छ। फलाममा खिया लाग्यो भने फलामको आयु घट्छ। यसै गरी मान्छेले ससानो कुरामा अत्तालिन थाल्यो, औडा फिल गर्न थाल्यो, हडबडाउन थाल्यो भने खियालाई, सरी, फलामलाई खियाले खाए जस्तै मान्छेलाई टेन्सनले खाँदो रहेछ। त्यो तनाव बढ्दै जाँदै गर्दा धेरै प्रकारको रोगहरूलाई जन्माउनको लागि त्यसले मलको काम गर्छ। तनाव आफैमा रोग होइन, तर रोग निम्ताउनका लागि त्यसले सहयोगी भूमिका निर्वाह गर्दो रहेछ। हेर्दा बाहिरबाट केही देखिँदैन, तर भित्रबाट घोचेको, जसलाई घोच्यो त्यसलाई मात्रै थाहा हुन्छ, जसलाई तनाव भएको छ उसलाई मात्रै थाहा हुन्छ कि कसो बोल्नुहोस् त। जसलाई परेको छ उसलाई मात्रै घोच्छ, अरूलाई घोच्दै घोच्दैन। एउटा मान्छेले ग्राम ग्राम फुटेको ढुङ्गामाथि हिँडिरहेको रहेछ, मजाले हिँडिरहेको थियो। हामी पनि मर्निङ वाक गर्दै गर्दा कहिलेकाहीँ त्यो ढुङ्गा ग्रेभल सबैमा हिँड्छौँ नि जुत्ता लगाएर। तर यसरी कार्पेट ओछ्याएको ठाउँमा जुत्ता लगाएर हिँड्नुहोस्, तर त्यो जुत्ताभित्र एउटा सानो ढुङ्गा पर्यो भने कार्पेटमै हिँडे पनि जुत्ताभित्र एउटा सानो ढुङ्गा पसेको छ भने अघि त्यो ग्राम ग्राम हिँडे जस्तै गरेर अब हिँड्न सक्छै सक्दैन होला भन्नुहोस् त? अलि सुनिनँ, सक्दैन नि। हिँडेको त गलैँचामाथि हो नि रामकिशनजी, त्यही जुत्ता हो, त्यही मान्छे हो। अघि त्यत्रो ग्राम ग्राम हिँड्न सक्नेले अहिले किन हिँड्न सक्दैन भन्नुहोस् त? किनभने त्यो जुत्ताभित्र पसेको ढुङ्गाले उसलाई घोच्छ। घोच्दाखेरि जुन स्पिडले हिँड्नुपर्ने हो, जुन रफ्तारले हिँड्नुपर्ने हो, त्यो जुत्ताभित्र घुसेको ढुङ्गाले गर्दा हिँड्नै दिँदैन। के कसो? तर त्यो घोचेको कुरा त त्यो जसलाई घोचेको छ उसलाई बाहेक अरूलाई त थाहै हुँदैन। अरूले त के भन्छ, हेर गलैँचामाथि जुत्ता लगाएर हिँडेको छ तर पनि हिँड्न सकेको छैन भन्छ। के थाहा त्यो हेर्नलाई कि त्यो जुत्ताभित्र के छ? जुत्ताभित्र के छ अरे? ढुङ्गा छ। हो, बुझाउनलाई मैले भनेको, हेर्दा त मान्छे बाहिरबाट चिटिक्क छ, मुस्कुराइराखेको छ, हाँसिराखेको छ, अभिनय गरिराखेको छ, तर यसो कोट्याएर बालु कोट्यायो भने पानी निस्किन्छ, मान्छे कोट्यायो भने आँसु झरिरहेको हुन्छ। सबैको घरमा व्यथै व्यथा छ अहिले, समस्यै समस्या छ। अनि यस्तै समस्यै समस्या भएका मान्छेहरूले जम्मैले आफ्नो मात्रै समस्या ठुलो भनेर बनाएर पोको बनाएर बसिरहेको रहेछन् रामकिनजी। अनि यस्तै आचार्य स्वामीजी जस्तैको ठाउँमा एक दिन सम्मेलन भएछ, सबैलाई बोलाउनु भएछ स्वामीजीले, ल आफ्नो आफ्नो तनावलाई, आफ्नो आफ्नो टेन्सनलाई पोको पारेर लिएर आऊ भन्नुभएछ। जम्मैले पोको पारेर गएछन्। स्वामीजीको अगाडि नपुगुन्जेलसम्म सबैले के भन्दा ठान्दा रहेछन् भने सबभन्दा ठुलो पोको त मेरै छ, सबभन्दा बढी तनाव त मलाई नै छ, मलाई जति चिन्ता कसलाई छ भनेर सबैले पोको बोकेर हिँडिराखेका रहेछन् दिदी। अनि स्वामीजीले के भन्नुभएछ भने आफ्नो आफ्नो अगाडिको तनावको, चिन्ताको, दुःखको पोको राख त भनेर टेबलमा राख्न लाउनुभएछ। अब आज स्वामीजीले हाम्रो तनाव लिइदिने हुनुभयो, आजदेखि गजब खासा हुने भयो भनी ठान्दै थिए। अनि स्वामीजीले भन्नुभएछ, ल आँखा बन्द गर, आफ्नो अगाडिको पोको अगाडि यसो सार्दै जाऊ, जसको अगाडि पर्छ पर्छ। सार्दै जाँदा एकछिनपछि मैले झ्याप्प ल भयो भन्छु, अनि आफ्नो अगाडि जुन पोको आउँछ त्यही लिएर हिँड, त्यही लिएर घर जाऊ भनिदिनु भएछ। अब आँखा बन्द गरेर यसो पोको अरूको अगाडि सार्लन भनेको त जरक जुरुक आफ्नो आफ्नो पोको लिएर अहिले आएको पोको लिएर भागा भाग गरेछ। किन गर्यो होला भागा भाग भन्नुहोस् न?
पोको लिएर आउने के सोच्यो भने कमसेकम यो पोकामा के छ भन्ने मलाई त थाहा छ, अर्काको पोको पऱ्यो के छ के छ फेरि बेमतलबको टाउको दुखाइ फेरि थपिन्छ किन, बरु आफ्नै समस्या ठिक भनेर पोको बोकेर घर घर दौडेछ। भनेपछि अब हामीलाई एकछिन अगाडिसम्म त्यत्रो ठुलो समस्या लागेको पोको बनाएर लिएर गएका मान्छे बरु यही आफ्नै पोको ठिक भनेछन् र हाँस्दै घर फर्केछ। अहिले रुँदै आएका मान्छे अब के गर्दै गए अरे? हाँस्दै गए। त्यसो हो भने तपाईँलाई तनाव भएको छ भन्नु भएको छ, ठान्नु भएको छ, सेता लुगा लगाएकोलाई छैन भन्ने ठान्नु भएको छ, त्यसो भए साटासाट गरौँ न त। यसले के बुझायो भने संसारमा समस्याको पोको नहुने कसैलाई पनि अलि सुनिन छैन, सबैलाई समस्या छ। तर त्यो समस्या छ अघि त्यो पोकोबाट भगवान विष्णुको स्वामी गुरुजीको अगाडि पुगे जस्तै हामी सबैले त्यो पोको बोकेर हिँडिरहेका छौँ। त्यो पोको अहिले खुसी दिने हो भने त्योभन्दा दुखी कोही पनि हुँदैन फेरि। एकजनाले भन्नुभएछ, गुरुजी मलाई साह्रै टाउको दुखाइ छ, साह्रै घरमा समस्या छ, मेरो लोकले हेर्दा आउने कति महिमा गर्छ, मलाई त बसी खानु गर्दैन भन्दै पुग्छ। ल त्यसो भए यसो गर न त, सबै समस्या पोको पारेर लिएर आऊ, म ध्यान गर्न सिकाउँछु, तिम्रो समस्या सट्टै कम हुन्छ भनिदिनु भएछ। अनि त उहाँले के गर्नुभएछ भने भएको समस्या पनि, अलिअलि गरगहना पनि, थोरै थोरै पैसा पनि जम्मै भए जतिको पोको पारेर गुरुजीकोमा पुग्नु भएछ। अनि पोको अगाडि राखेर गुरुजीले आँखा बन्द गर्न लगाएर ध्यान गर्न सिकाउन खोज्दै हुनुहुन्थ्यो। ल ध्यान गर्न यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, ओमको ध्वनि उच्चारण गर र अब श्लोक कण्ठ गर भन्दै गर्दा जब उसले ओमको ध्वनि सुरु गर्न थाल्नुभयो त्यही बेलामा गुरुजीले झ्याप्पै त्यो पोको बोकेर दौड्नु भयो, भाग्नु भएछ। यसो आँखा खोलेको त न गुरु न पोको। ए वा त गुहार गुहार बर्बाद भयो, मेरो सबै कुरा लुट्यो भन्दै पछि पछि त्यो गुरुजीको पछि पछि दौडिनु भएछ। अनि दौड्दा दौड्दा थाक्नु भयो होला भन्ने भएपछि गुरुजीले यसो छेल परेर एउटा रुखको डालीमा झुन्डाइदिएर आफू खोलातिर कतै जानुभएछ। दौड्दै गएर त्यो झुन्ड्याएको पोको फेला पारेपछि त्यहाँ ती महिलाले के गरे भन्नुहोस् त, छ्याप्पै त्यो पोकोलाई अँगालो हालेर लामो सास तान्दै भनेछन्, धन्यवाद छ प्रभु, मलाई मेरो सुख प्राप्ति भयो, मलाई खुसी भयो, मैले जे पाउनु त्यो पाएँ भनेर त्यही पोको बोकेर घर गएछ। भनेपछि दुःख कहाँ रहेछ, समस्या कहाँ रहेछ? तपाईँले जुन कुरालाई समस्या भनिराख्नु भएको छ अहिले त्यसलाई पोको पारेर ल्याउन मलाई देऊ भन्यो भने तपाईँ दिनै सक्नुहुन्न। हामी पानी परिसकेका हुँदो रहेछ। एउटा भिखारीले राजालाई भनेछ, राजा बन्न त सकिनँ तर धनी त बनाइदेऊ न यार भनेछ त्यो भिखारीले राजालाई। अनि राजाले भन्नुभएछ, यो नदीको छेउमा जाऊ, यहाँ पन्था मारेर बस, मैले कुनै बेलामा बाला बच्चामा एउटा सानो हिराको डल्लो झारेको छु, त्यो हिराको डल्लो फेला पार, हिराको डल्लो फेला पार त्यसलाई बिक्री गर, मालामाल भइहाल्छ। एकछिन मलाई हेर्नुहोस् है, कति राम्रो कुरा सुनाउँदैछु। अनि त्यो भिखारीले भन्छ, राजा हिरा त फेला पारौँला माने मैले, तर हिरा हो भन्ने कुरा कसो थाहा पाउने, हिरा र ढुङ्गा त उस्तै उस्तै लाग्छ। अनि राजाले भन्नुभएको छ, यसो हात छाम्नु, छाम्दाखेरि चिसो भयो भने ढुङ्गा हो भने ठान्नु, नदीमै फालिदिनु। सुन्नुहोस् है, यसो छाम्दा चिसो भयो भने ढुङ्गा नै हो भनेर नदीमा फालिदिनु। केही गरी छाम्दा औँलाको टुप्पामा तातो लाग्यो भने के हो भन्ने बुझ्नु, हिरा हो भन्ने बुझ्नु, लगेर बिक्री गर्नु, राताराती पनि धनाढ्य भइहाल्छ। त्यसो भन्दा के दुःख भयो र भनेर गएर पन्ता मारेर नदीको छेउमा यसो छाम्दो रहेछ, ल्याउँदो रहेछ, यहाँसम्म ल्याइ पुऱ्याउँदो रहेछ घाटीसम्म। अनि चिसो भयो भने फ्याँक्दो रहेछ। आज ल्यायो, यसो छाम्यो, चिसो भयो, फाल्यो, फेरि फेरि गर्दै आज बित्यो, भोलि बस्यो, पर्सि बित्यो, गर्दा गर्दै 29 दिनका दिन राजाले भनेको त्यो हिरा फेला पऱ्यो। यसो छामेको त औँलाको टुप्पामा सातो तातो लाग्यो, समात्यो, मुठीमा पनि ल्यायो, यहाँसम्म पनि आइपुग्यो, हिरा हो भन्ने पनि थाहा छ, तर भयो के होला भन्नुहोस् त। अब त्यो 29 दिनसम्म टिप्दै खाँदै टिप्दै खाँदै गएको त बानी परेछ क्या त्यसलाई। हिरा हो भन्ने थाहा हुँदा हुँदै पनि के भयो होला भन्नु त, खाँदै खाँदै रोक्नै सकेन। मान्छेलाई धरतीमा भगवानले के सम्झेर पठाउनु भएको थियो? मान्छेको जस्तो हेर्नुहोस् त, सबै कुरा मिलाएको यो संसारमा कसलाई छ? पशुले के गर्न जान्दैन, पन्छीमा के हुँदैन, हामीमा सबै थोक छ। बोल्न पनि जानेको छौँ, खान पनि जानेको छौँ, बच्चा पनि जन्माउन जानेको छौँ, सबै थोक छौँ। खुसी हुन सुस्त सुस्त हामीले बिर्सेछौँ। त्यही हिरा हो भनेर थाहा पाउँदा पाउँदै पनि फ्याँकिदिए जस्तै सानो कुरामा दुखी हुँदा हुँदै हुँदा हुँदै कहिले सासूसँग झगडा गरे, कहिले बुहारीसँग झगडा गरे, कहिले छोरासँग चित्त दुखायो, चित्त दुखाउने बानी बस्दा बस्दै कहिले चाहिँ कहिले काहीँ झलाइ झुलो खुसी आयो भने पनि त्यो खुसीभित्र पनि हामी के खोज्न थाल्यौँ? अब दुःख खोज्न थाल्यौँ, खुसी हराउन थाल्यो। जसले गर्दाखेरि मान्छेको चोला पाएर पनि खुसी नहुने हो भने कुन चोलामा गएर मान्छे खुसी हुन्छ होला मलाई भन्नुहोस् त। कोभिडमा कति मान्छे मरे, तपाईँ हामी बाँच्यौँ, किन बाँच्यौँ? हामी पनि गएको हुन्थ्यो नि। बाँचेकोमा खुसी हुन पर्ने हो कि होइन? सुनिन, हुनुपर्ने हो कि होइन? अहिलेसम्म खाएको पच्या छ, आँखाले देखाएको छ, शरीर हिँड्न सकेको छ, खुसी हुन पर्ने हो कि होइन? तर यसो एकैछिन बसेर कुरा गर्न पर्छ, अब उसले दुःखको कुरा सुरु गरि नै हाल्छ। मानव दुःख त हाम्रो स्वधर्मै भइसक्यो, दुखी नै हुन जन्मेको हो झैँ गर्न थालिसक्यौँ क्या हामी। अब यो ओम शान्तिले हामीलाई अरू केही कुरा सिकाउँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जोसँग हुनुहुन्छ, जे खाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, गर्दै गर्नुहोस्। तर दुखी मान्छेलाई खुसी भएर बाँच्न पर्छ भनेर भन्न पाउने कि नपाउने? खुसीले आयु बढाउँदो रहेछ, खुसीले अनुहारको कान्ति बढाउँदो रहेछ, खुसीले सम्बन्धमा समधुरता ल्याउँदो रहेछ, खुसीले समृद्धिलाई ल्याउँदो रहेछ, खुसीले जीवन जिउन पाएकोमा अहो भावको विकास गर्दो रहेछ, अस्तित्वलाई स्वीकार गर्न मन लाग्दो रहेछ। कति हो कति हो फाइदा। त्यसो भए एकचोटि बिहान उठ्ने बित्तिकै आजबाट तपाईँले बत्तीलाई साक्षी राखेर भन्नुपर्नेछ, म भोलि बिहानदेखि कम्तीमा उठ्ने बित्तिकै एकचोटि ऐनालाई हेरेर, ऐनामा हेरेर मुसुक्क मुस्कुराउँदै उठ्नेछु। किनभने सुतेको बेलामा गएको भए गएको भए भइहालिन्थ्यो, उठ्न पाएँ, जिउन पाएँ, एक दिन मेरो थपियो, हे प्रभु तिमीलाई धन्यवाद भनेर भोलि बिहानबाट म मुस्कुराउँछु भन्न को को तयार हुनुहुन्छ? हात उठाउनुहोस् हेरौँ। अरे वाह, एकचोटि आफ्नो नाममा ताली बजाइदिनुहोस्। मुस्कुराउनु भनेको एकछिनलाई टाउको दुख्यो भने सिटामोल खायो भने निको हुन्छ भने जस्तै जतिसुकै दुःख भइराखे पनि फिस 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 मुस्कुराइराख्नु पर्दो रहेछ। मुस्कुराउन सुरु सुरुमा मन लाग्दैन, बानी पर्यो बिर्सिसक्यो मुस्कुराउन, तर पनि सम्झी सम्झिकन मुस्कुराउने बानी पर्यो भने दुखी हुनलाई कसैले बोलाएर तालिम दिन नपर्ने, चिन्ता गर्न पर्छ भनेर कसैले तालिम दिएको सुन्नुभएको छ? कसैले सिकाएको देख्नु भएको छ? चिन्ता गर्न, अर्कालाई दोष लाउन, दुखी हुन सिकाउन नपर्ने हुँदा हुँदै अब त कस्तो बेला आएछ भने खुसी हुनलाई पनि सिकाउन पर्ने दिन आयो। जबकि खुसी हाम्रो जन्मसिद्ध अधिकार थियो। त्यो खुसी कम हुँदै गएपछि हामी रोगी हुँदै जाँदो रहेछ। निरोगी हुनका लागि पनि सबभन्दा पहिला बिहान उठेर कहिले के पनि नभने, दोष नलगाउने, कुनै कुराको कम्प्लेन नगर्ने एउटा साथी छ, त्यसको नाम हो ऐना, मिरर। मिररले इरर देखाउँदैन। के भनेर मैले? मिररले कुनै इरर देखाउँदैन, कुनै गल्ती देखाउँदैन। तपाईँ जे गर्नुहुन्छ त्यही गरिदिन्छ। त्यसो भए ऐनामा हेरेर पहिला हामी बिहान, भोलि बिहानदेखि कपाल कोर्दै गर्दा एक दुईपटक मुसुक्क हाँस्ने। मुस्कानले हामीभित्रको हार्मोन्सलाई, हामीभित्रको एउटा रोगसँग लड्ने एउटा शक्ति हुन्छ, त्यसलाई जागृत गर्नमा सहयोग गर्छ। दुधको मुनि दुधलाई भाँडामा राखेर आगो ग्यास बालिदियो भने उम्लिन्छ भने जस्तै हामीभित्रको हार्मोन्सहरू पनि उम्लियोस् भन्नका लागि बेला बेलामा हाँसिरहन पर्दो रहेछ। कहीँ कतै हाँस्ने मौका पाउनु भएन भने सिकाइहालेँ। कमसे कम बाथरुममा गएर नुहाउने बेलामा त कोही हुँदैन, आफैलाई हेरेर आफै हाँस्छ। नम्बर 1। नम्बर 2, खुसी जीवनको लागि, तनावबाट मुक्त हुनको लागि मैले के बुझेँ अहिले आएर भने कहीँ न कहीँ व्यस्त भइरहन पर्दो रहेछ। जो मान्छे फाल्टु छ, जोसँग कुनै उद्देश्य छैन, जसलाई टाइम पास गरौँ कसरी भन्ने छ, यस्ता मान्छेहरू रोगी पनि हुँदो रहेछन्, दुखी पनि हुँदो रहेछन्, यस्ता मान्छेहरूलाई तनाव पनि हुँदो रहेछ। केही न केही कहीँ न कहीँ व्यस्त भइराख्ने। मैले कहिलेकाहीँ केही सेवा पाइनँ भने रामकृष्णजी केही गमलामा राखेको फुल ढपलक्क घोप्ट्याउँछु, दुई मुठी मल हाल्छु, फेरि त्यो माटो हाल्छु, दुई चार जग पानी हालिदिन्छु, कमसेकम व्यस्त त भने। लगभग 200वटा गमला आश्रमको वरिपरि लगाएको छु। कहिले कहिले फुर्सद भयो भने त्यो 200वटै गमलाको माटो खनाउँछु, दुई चार मुठी मल हाल्छु, फेरि त्यो माटोलाई हाल्छु, बिरुवालाई लगाउँछु, दुई जग पानी हालिदिन्छु, दुई चार घन्टा व्यस्त भइगयो। भनेपछि व्यस्त हुनै चाहने हो भने घरमा कामै नहुने त कसैको पनि छैन, केही न केही केही न केही गरिराख्ने। महात्मा गान्धीलाई सोध्यो अरे किन तपाईँ खुसी भइराख्नुहुन्छ भन्दा उहाँले भन्नुभयो व्यस्त हुन्छु। सधैँ व्यस्त हुनुहुन्छ त भनेर सोधे गर्दा कहिलेकाहीँ फुर्सद भयो भने लगाएको यो पाइजामा उधार्छु फेरि सिलाउँछु भन्नुभएछ। केही पाएन भने के के सिलाउन पर्छ सिलाउने, के के गर्नुपर्छ गर्ने, तर खाली नबस्ने। हुनु चाहिँ यसमा सहमत, केही न केही गरिराख्नु पर्दो रहेछ। केही गर्न आएन भने अब ओम शान्तिको दिदीहरूले हजुरलाई आजबाट सिकाउनुहुन्छ। सबभन्दा धेरै व्यस्त हुने भनेको मैले जुन गर्छु, अलिकति टाइम पायो भने चट्ट आँखा बन्द गरेर सट्ट माथि गइहाल्यो। एक दिन यो धरती छोड्न पर्छै पर्दैन। बोल्नुहोस् न बोल्नुहोस्, एक दुईजना बोल्नु भएन मर्नै पर्दैन यही गर्नुभएको छ। किन नपर्ने? 5 वर्षमा चुनाव आए जस्तै फेरि हाम्रो पनि चुनाव आउँछ, जानुपर्छ हो। भने जस्तै हामी धरतीमा आएको पक्का पक्की हो, जान पनि पक्का पक्की पर्छ, तर जाने ठाउँको बेला बेलामा कहिले याद गर्ने गर्नुभएको छ? तपाईँलाई सोधेको मैले, कहिले काहीँ याद गर्ने गर्नुभएको छ? कहाँबाट आएका थियौँ, कसरी जाने होला? त्यो दागबत्ती दिएपछि त्यो हामीभित्रको त्यो चेतना, हामीभित्रको शक्ति, हामीभित्रको त्यो आत्मा कहाँ जान्छ होला, कसरी घर जान खोज्छ होला, त्यसको बारेमा चिन्तन गर्न पर्दैन। जाने ठाउँको खोजी गरिरह्यो भने न जान सजिलो हुन्छ। वास्तै नगर्ने, मरेपछि फ्याट्टै स्वर्ग जाओस् भने कसरी जान्छ स्वर्ग? जाँदैन, माफ गर्नुलाई भड्केर बस्छ त। ओम शान्तिले अरू केही सिकाउँदैन, मर्ने सजिलो तरिका सिकाउँछ। त्यसलाई ध्यान भन्छ। ध्यान भनेको अरू केही होइन, मर्न सजिलो तरिका हो। फेरि यति बुझेर घरमा गएर कहाँ गएर आउनुभएको आमा भन्दा ओम शान्ति बोला चाहिँ मर्न सिकायो। त्यो नभन्नु नि, फेरि ठुलो कुरा नसुनाउनु हो। मर्न त पर्छ, गाडी चढेपछि झर्न त पर्छ, स्टेसन आएपछि झर्नभन्दा पहिला झोला छुट्या छ कि, सामान छुट्या छ कि, पर्स झरेको छ कि, मोबाइल पो झरेको छ कि भनेर खोजी गर्न पर्छै पर्दैन। सबै खोजी गरेर झोलामा हालेर ओर्लिन जान्नुभयो, तर सबै कुरो मिलाएर फर्किने कुराको तयारी गर्न सुरु गर्नु भएको छ? बोल्नुहोस् न। छैन, माफ गर्नु होला। हो, हामीले सेतो लुगा किन लगायौँ भने एक दिन यो धरती छोड्नै पर्छ। जतिसुकै राम्रो साडी लगाए पनि, जति राम्रो सर्ट लगाए पनि यसलाई निकालेर माथिबाट के लगाइदिन्छन्? सेतो कपडा लगाइदिन्छ। यो सेतो कपडा किन लगाइराखेको भने सम्झना गरिराखेको एक दिन जानु छ। अब यसो भनेर तपाईँले भोलिबाट सबैले सेतो लगाउनु त हामी भन्दैनौँ, तर हामीले किन लगाएको भने हामीले सम्झना गरिराखेका छौँ कि एक दिन जान पर्छ। जानभन्दा अगाडि समेट्न पर्दो रहेछ। समेट्नको लागि बेला बेलामा यस्तो ध्यान ज्ञानको कुरा जान्न पर्दो रहेछ। अनि त्यो कुरा कसले सिकाउँछ भन्दा जसले गरिरहेको छ उसैले सिकाउँछ। यहाँ अहिले जुवा तास खेल्ने मान्छेले कार्यक्रम गरेर भए जुवा कसरी खेल्ने भनेर सिकाउँथ्यो कि कसो? अब हामीले ध्यान ज्ञान जान्यौँ सानैदेखि, अब हामीले के सिकाउने त रामकिनजी? अब तपाईँले शरीर मरेको मुख पारेर सिकाउनुहुन्छ, जान्नु नि त्यही भएर त के सिकाउनुहुन्छ भने जस्तै हामीले के सिक्यौँ, हामीले ओम शान्तिमा भने जान पनि तयारी गर्न पर्दो रहेछ, फर्किन पनि तयारी गर्न पर्दो रहेछ। हामीले तयारी गरेका छैनौँ। अनि झ्याप्पै त्यो आउँदाखेरि हामीले आफूलाई समेट्न सक्दो रहेछौँ, मर्ने बेला पनि टेन्सन हुँदो रहेछ। त्यो टेन्सन नहोस् भनेर अहिलेदेखि नै सुस्त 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 तयारी गरेको।
अब मिलेर तयारी गर्न मिल्छ कि हुँदैन? हो, छोटो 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 ध्यान गर्न सिकाइदियो भने भोलि चट्ट शरीरबाट निस्किन सजिलो हुँदो रहेछ। सर्पले काँचुली फेर्न हुने, अनि हामीले काँचुली फेर्न सजिलो छ हुने कि नहुने? अनि कसले सिकाइदिएछ र गर्ने? हामीलाई त हजुरहरूले टाढीबाट देख्नु भएको थियो, ओम शान्तिका हुन् है, अहिले बेला भएको छैन भन्नुहुन्छ। अहिले एकजना यसो घुम्न पठाएको 70 वर्षको आमासँग ठोकिन पुग्नु भएछ, आमा जान्न भनेको हाम्रो बेलै भएको छैन भनिदिनु भएछ। हे भगवान्, 70 वर्षको उमेरसम्म चिन्ता गर्न फुर्सदै भयो, रोइ रोइ गर्न फुर्सदै पाउनुभयो, झगडा गर्न फुर्सदै फुर्सद भयो, सबैले टाइम पाउनुभयो, तर आउनुहोस् न ध्यान गर्न, ज्ञान सुन्न भनेको फुर्सद भएन। अनि फुर्सद हुने कहिले? हिजोसम्म छोराछोरी हुर्काउँदै व्यस्त हुनुभयो, अस्तिसम्म श्रीमानलाई खुसी पार्दै व्यस्त हुनुभयो, अब कोही टाइम निकाल्नु भएन भने भोलि पर्सि हजुरहरूलाई शरीर छोड्ने बेलामा पीडा हुन्छ।